एमसिसीको अराउन्डमा चाहिँ चाइनिज मुभमेन्टहरू अलिकति हामीले बेसी देखाएको जस्तो लाग्यो, इन्टरेक्सन, होइन?
हजुर।
त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्थ्यो होला?
मलाई चाहिँ पर्सनल्ली जुन लेभलमा चाइनिजहरू ओपन वार अफ वर्ड्स भनौँ न, त्यसरी उत्रे, त्यो नगर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यो त्यति डिप्लोमेटिक भएन, किनभने एमसिसीसँगको सहयोग नेपाल र अमेरिका बिचको, दुईवटा देश बिचको इस्यु भयो त्यो, होइन? र अफकोर्स बेखुसी हुन सक्छन्, उनीहरूको शङ्का हुनसक्छ, उनीहरूलाई फिटिकै मन नपरे हुनसक्छ। त्यस्तै हुँदाखेरि पनि त्यो छताछुल्लो हुने गरी जुन लेभलमा चाइनिजहरू उत्रे, त्यसले चाहिँ भोलि गएर त्यही प्रकारका अथवा चिनको अनुदानमा हामीले गर्न खोजेको प्रोजेक्टहरू विरुद्ध त्यस्तै गरी अमेरिका उत्रिदियो भने त्यो त चाइनाको केसमा पनि त डेट्रिमेन्टल हुन्छ नि त। सो त्यो कुरा चाहिँ कम्तीमा ध्यान दिएको भए हुन्थ्यो भन्ने मलाई लागेको हो। अब तर त्यो उनीहरूको कुरा भयो, होइन? हामीले एमसिसीमा मलाई दुई तिनवटा गल्ती भयो भन्ने लाग्छ एमसिसी प्रोजेक्टको बारेमा। एउटा चाहिँ अब हाम्रो धेरै एक्सपर्टहरूले चाहिँ त्यो अग्रिमेन्टकै कुराहरूमा पनि फ्लहरू देखाउनु भएको छ।
हो।
मलाई चाहिँ के लागेको भने एउटा जर्नलिस्ट जसले त्यो इस्युहरू हेऱ्यो, कभर गर्यो, त्यहाँ हेर्दाखेरि चाहिँ दुई तिनवटा मिसकम्युनिकेसन भयो एमसिसीको बारेमा। एउटा चाहिँ अमेरिकन अफिसियलहरू आफैले यो चाहिँ this is a vital part of America's Indo Pacific strategy भनेर नभनिदिए भए नि हुन्थ्यो, किनभने this was like, if you read the MCC document, it's purely grant project, अनुदान हामी दिन्छौँ र यो ट्रान्समिसन लाइनको लागि, रोड मेन्टेनेन्सको लागि भनेर छ त्यहाँ, होइन? Basic project.
तर त्यो त्यही कुरामै कन्ट्राडिक्सन भयो र I think त्यहाँबाट नै एभ्रिथिङ बोइल्ड
हो, त्यहीँबाटै सुरु भयो कि।
त्यहाँबाट सुरु भयो। त्यस people we started looking, अनि अरू फ्लजहरू पनि छ, हेर्नुहोस्।
हजुर।
त्यो प्रोजेक्टको अगेन्स्टमा चाहिँ म होइन, तर the contract could have been much better जस्तो लाग्छ मलाई, विदाउट लिभिङ लुप होल्स अलिकता।
त्यो गर्न सकिन्थ्यो होला, होइन? त्यसमा चाहिँ अब जस्तो भनौँ न, त्यो चाहिँ अलिकति त्यो लिगल लिगल पर्सपेक्टिभ अलि राम्रोसँग बुझेको मान्छेहरूले यसमा अलिक बढी भन्न सक्ला।
राइट, एक्ज्याक्टली।
कन्ट्र्याक्टलाई योभन्दा राम्रो बनाउन सकिन्थ्यो होला। प्लस अर्को चाहिँ त्यो खालको जुन नारा जुलुसै नेपालमा गर्ने एउटा शक्ति राष्ट्रको विरुद्ध, होइन, पोलिटिकल पार्टीहरूले नै कार्यकर्ता नै मोबिलाइज गर्ने स्ट्रिटमा, त्यो चाहिँ राम्रो प्रेसिडेन्ट बनेन। भोलि गएर कुनै एउटा शक्ति राष्ट्रले सपोर्ट गरेको प्रोजेक्ट विरुद्ध अर्को कुनै दल पनि त त्यसरी उत्र्यो भने त त्यो त राम्रो भएन नि त। कि त हामीले कोहीको पनि, कोहीसँग पनि पैसा लिनु नसक्ने, नलिने भनेर भन्न सक्ने अवस्थामा हामी हुनु पऱ्यो, होइन? हामीलाई अनुदान पनि चाहिने, अनि हाम्रै सरकारले सही गर्ने। अनि त्यसमा तपाईँले हेर्नु हो भने चाहिँ नियरली सबै पार्टीहरूको इन्भल्भमेन्ट छ के। अनि त्यही पार्टी, एउटा पार्टीले सही गर्छ, अर्को पार्टीले इन्डोर्स गर्छ, अर्को पार्टीको लिडरसिप हुने बेलामा त्यसमा फर्दर काम भएको त्यस्तो देखिन्छ। अनि फेरि त्यसलाई अन अप त गर्नु पऱ्यो नि, हो यो मैले गरेको हुँ भनेर त भन्नु पऱ्यो। र पनि पछिल्लो जस्तो like towards the end they handled it well भन्ने लाग्छ मलाई। यसलाई फर्दर ड्यामेजिङ बनाउनु, अब यसको फेरि आउटकम चाहिँ के हो भने यो एमसिसी प्रोजेक्ट यसमा जसरी डिबेट भयो त्यो सही थियो कि गलत थियो, जसरी केही दलहरू, कार्यकर्ताहरू, मान्छेहरू त्यसको खुलेर विरोधमा लागे अथवा अरू खुलेर त्यसको समर्थनमा लागे, सो दुईवटा ठ्याक्कै पोलराइजेसन थियो नि त एमसिसीको बेलामा त। Those who supported MCC, they supported it strongly, like without any ifs and buts. अर्को जसले विरोध गरे उनीहरू पनि त्यस्तै गरी कुनै अर्को तर यस्तो भन्ने पनि थिएन, होइन? उनीहरू चाहिँ ब्ल्याङ्केट अपोजिसन हुन्छ नि, हुँदै हुँदैन भन्ने, गर्नै हुँदैन भन्ने त्यो पोजिसन लिए त्यो बेलामा। यसले चाहिँ एउटा के भयो भने कुनै एउटा देशले दिएको अनुदान, त्यो पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि दिएको अनुदानलाई त्यसरी फर एन्ड अगेन्स्टमा त्यसरी त्यो पोलराइज हुँदाखेरि चाहिँ त्यसले एउटा नराम्रो प्रेसिडेन्ट सेट गर्यो हाम्रो यो पोलिटिकल हिस्ट्रीमा भन्ने मलाई लाग्छ। अनि यसको चाहिँ त्यो सही थियो कि गलत थियो भनेर अहिले हामीले त्यसमा भर्डिक्ट दिन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ भन्ने मलाई किन लाग्छ भने 5 वर्षभित्र यो प्रोजेक्ट जे भनिएको थियो, जे टर्म्स एन्ड कन्डिसन्समा सकिन्छ भनेर नेपाली साइडले विश्वास गर्यो, अमेरिकन साइडले विश्वास गरे अथवा एकअर्कालाई विश्वास दिलाए, त्यसरी सक्यो भने चाहिँ यो सबै डिबेट बेकारको थियो भन्ने प्रमाणित हुन्छ। त्यो सकेन, फर्दर गिजोलियो, फेरि त्यसमा जियोपोलिटिकल कुराहरू आउन थाल्यो भनेपछि त पछि त मान्छेले हामीले त भनेकै थियौँ भन्ने त एक साइड त हुन्छ नि त। हामीले त त्यो बेलामै यो चाहिँ ठिक छैन भनेकै थियौँ, त्यो बेलामा मानेनन् भन्ने हुन्छ। सो अहिले चाहिँ आजको दिनमा चाहिँ नेपाल सरकार र अमेरिकी सरकार अथवा एमसिसीको प्रमुख जिम्मेवारी भने चाहिँ यो प्रोजेक्टलाई अब त काम गर्ने मात्रै हो नि त, यो प्रोजेक्टलाई तोकिएको समयभित्र र तोकिएको बजेटमा सक्ने भन्नेमा फोकस गरेर यो सक्यो भने यसले एकदमै राम्रो, अर्को एकदम राम्रो पोजिटिभ इक्जाम्पल पनि सेट गर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो त हिस्ट्री के हो भने नेपालमा कुनै पनि प्रोजेक्ट टाइममा कहिले पनि नसकिने। मेलम्ची 30औँ 40औँ वर्ष हुँदाखेरि पनि पानी नआउने, अर्को फास्ट ट्र्याकको त्यस्तै। हाम्रो त कुनै पनि मेगा प्रोजेक्ट टाइममा सकिएको र विदिन the estimated बजेटमा सकिएको हिस्ट्री छैन। यदि यो चाहिँ 5 वर्षभित्र र 697 जस्तो लाग्छ मलाई युएस डलरको बजेटमा, 5 मिलियन युएस डलर एमसिसीबाट, हाम्रो $197 million नेपालको साइडबाट जस्तो लाग्छ। त्यो बजेटभित्र सक्यो भने त यो त ठुलो इक्जाम्पल सेट गर्यो यसले।
तर like from what I have heard, I don't know कतिको ट्रु हो, त्यो बजेट अलरेडी नै एक्सटेन्ड भइसक्यो। हामी लाइक the cost जति लाग्नु पर्ने त्यो अझ बढिसक्यो भनेर भनिन्छ। कतिको ट्रु छ त्यसमा?
होइन, मैले कुरा गर्दा र मैले थाहा पाउँदाखेरि चाहिँ यो अहिले जुन बजेट हामीले जुन बजेटभित्र सकिन्छ भनेर एस्टिमेट गरे हो, त्योबाट बढ्न सक्छ भन्ने चाहिँ हो। तर बजेट बढाउने पक्षमा चाहिँ अथवा बजेट त्यसमा केही नेपाल साइड पनि केही कुरा गरेको बुझिँदैन र अमेरिकन साइडबाट पनि कस्ट चाहिँ बढ्न दिनु हुँदैन भन्नेमै छन् भन्ने लाग्छ। हामीले चाहिँ यो अहिले राखेको बजेट फ्रेममै यसलाई सक्नुपर्छ भन्नेमा आजको दिनसम्म चाहिँ दुइटै साइड त्यसमै स्टिक गरेको भेटिन्छ। र त्यो बजेटभित्र र विदिन that time frame सक्यो भने चाहिँ यो ठुलो इक्जाम्पल हो। र यसले कस्तो भने हामीले अर्को कुनै शक्ति राष्ट्रसँग पनि यही मोडलको प्रोजेक्ट इम्प्लिमेन्ट गर्न सक्दो रहेछौँ र विदिन the time frame भन्ने पनि यसले इक्जाम्पल सेट गर्छ। सो उयो भन्छ नि, तपाईँले यो सफल भयो कि असफल भयो भने चाहिँ भन्ने चाहिँ अब त्यसको आउटकम रिजल्ट कस्तो हुन्छ भन्नेमै त्यसले देखाउँछ कतिको सफल भयो र त्यो न्यारेटिभ, त्यो बेलाको डिबेट सही थियो गलत थियो, वार अफ वर्ड्स सही थियो गलत थियो, सबै कुरा प्रुभ हुने यो प्रोजेक्ट सफल भइसकेपछि अथवा नहुँदा नै छ जस्तो लाग्छ मलाई।
So in terms of